अब काठमाडौं जाँदैछु, इन्द्रेणीमा यहाँहरूले लाँदै हुनुहुन्छ। बाबाको साथीहरू पनि धेरै हुनुहुन्छ उहाँ इन्डियामा, सबैले हेर्नुहुन्छ। अनि बाबाले चाहिँ यो मेरो छोरी हो भनेर देखाउन पाउँदाखेरि चाहिँ बाबाको मन कति ठुलो हुन्छ भन्ने चाहिँ मैले सोचिरहेको छु।
तपाईँलाई बाबाको लागि भयो नि इन्द्रेणी जानु।
हजुर,
मैले थाहा पाएको छु कि तपाईँले आफ्नो सङ्घर्षले, आफ्नो मेहनतले राष्ट्रिय टिममा सेलेक्ट भएर खेल्नु भएको छ। मलाई पूर्ण विश्वास छ कि तपाईँको मेहनतले र तपाईँको सङ्घर्षले तपाईँ आफ्नो लक्ष्यमा पुग्नुहुनेछ। यसको लागि म हृदयदेखि तपाईँलाई शुभकामना दिन चाहन्छु र आउँदा दिनमा तपाईँसँग भेट्ने पनि मेरो धोको छ।
मलाई विश्वास छ कि मेरो नानीको भविष्य उहाँहरूकै हातमा छ भन्ने लाग्छ। मेरो नानीलाई यति विश्वमा चिनाउनु भयो, चिनाइदिनु भएछ। म धेरै धेरै उहाँहरूप्रतिमा हृदयदेखि नै म नमस्कार गर्न चाहन्छु।
सपना देखेर मात्र हुँदैन, लक्ष्यगत रूपमा आफू अगाडि बढ्नुपर्छ भन्ने उदाहरण अस्मिता रणपालबाट सिक्नुपर्छ। अस्मिता रणपाल अब काठमाडौं फर्किँदैछिन्। उनलाई लिन हामी यति बेला स्याङ्जाको वालिङसम्म पुगेका छौँ। उनको प्रतिभाको चौतर्फी चर्चा छ। यो बेला अस्मिताको जीवनको बारेमा पनि उत्तिकै चर्चा छ। सामाजिक सञ्जालमा, टिकटकमा सबैतिर उनी छाएकी छिन्, तर जीवनमा उनी सोचे जस्तो तरिकाले छाउन सकेकी छैनन्। गरिबीले चुहिएको छानोमा आफ्नो सहारा लिएर बसेकी अस्मिता र अस्मिताकी आमासँगै उनको परिवार अब भने केही सुखको अनुभूति लिन सकिन्छ कि भन्ने आशाले राजधानी पस्न थालेको बताउँछन्। कार्यक्रम इन्द्रेणीसम्म पुग्ने उनीहरूको चाहना अब छिट्टै पुरा गर्दैछ। दर्शकबिन, मेची महाकाली बुहारी संयुक्त आवाज र लालीगुराँस डट कमको पहलमा उनलाई राजधानीसम्म ल्याउँदैछौँ। अमेरिकामा बस्नुहुने यामु दिदीले उक्त कार्यलाई निरन्तरता दिनुभएको छ। यति खुसी भइन अस्मिता, उनलाई त महानायक राजेश हमालले भेट्न चाहेको समेत भनेका रहेछन्। जीवनमा राजेश हमाल भेट्न पाए कस्तो हुन्थ्यो होला भनेर आशा गरेकी अस्मिता राजेश हमालले नै त्यस्तो भिडियो पठाएपछि भावुक भइन्। जीवन त हो, सङ्घर्षपछि सुख आउँछ कि भन्ने एउटा लक्ष्य यहाँ देखाएको छ। उनले ठुलो पुरस्कार धनराशि पाएकी छिन् भने विद्यालयले अब ब्याचलर पनि सित्तैमा पढाइदिने भएको छ। त्यसै अस्मिता खुसी छिन्, त्यहाँमाथि तपाईँले दिएको मायाले अझ खुसी हुनेछिन् भन्दै दर्शकबिन, हामीले स्क्रिनमा अस्मिताको नम्बर राखिदिएका छौँ। अस्मितालाई टेलिफोन गरेर पनि के हो कस्तो हो भन्ने जानकारी लिन सक्नुहुन्छ। स्वदेश विदेशबाट हेर्ने सम्पूर्ण दर्शकको लागि अब यो भिडियो प्रस्तुत गर्नेछौँ।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस डट कममा। लालीगुराँस डट कमको साथमा म कमल सरगम छु। आज पनि हामी स्याङ्जामै छौँ। स्याङ्जाबाट काठमाडौं जाने तयारीमा छौँ। दृश्यमा हामी देखाउँछौँ क्यामेरामा। तपाईँले यो समय लालीगुराँस डट कमबाट देख्नुभएको अनुहार अस्मिता बहिनी अनि सँगै अस्मिता बहिनीलाई संरक्षण गरिराख्नु भएकी उहाँको मम्मी र अस्मिता बहिनीलाई अब काठमाडौं लाँदै गर्नुभएकी दिदी विनिता हाम्रो साथमा हुनुहुन्छ। अब विनिता दिदीले चाहिँ उहाँलाई किन लाँदै हुनुहुन्छ भन्ने कुरा तपाईँमा रहला। विनिता दिदी र एमु दिदी मिलेर, विशेषतः विनिता दिदी रहेकै संस्था मेची महाकाली बुहारी संयुक्त आवास संस्थाले चाहिँ उहाँको पहिलो गीतको म्युजिक भिडियो गरिदिँदैछ। हुन त अगाडि पनि खेल्नु भएको छ भन्नुभएको छ र गीतको सुटिङको लागि उहाँलाई लाँदैछ भने तपाईँहरूले धेरैले कमेन्टमा इन्द्रेणी लैदिनु भन्नुभएको छ है यो पहिलो अन्तर्वार्तामै। त्यो कारण उहाँलाई चाहिँ इन्द्रेणी पनि लाने उहाँहरूको संस्थाले चाहिँ भनिसकेपछि हामी संयुक्त रूपमा काठमाडौं उहाँलाई लिएर जाँदैछौँ। उहाँको मम्मी र सँगै नानी काठमाडौं जाँदै हुनुहुन्छ। त्योभन्दा अगाडि हामी केही कुराकानी गर्छौँ। स्वागत छ सम्पूर्णलाई।
धन्यवाद।
नमस्ते, धन्यवाद।
विनिता दिदी, अब तपाईँ यो टिममा जोडिनु भएको छ, अस्मिताको अघिल्लो अन्तर्वार्ता हेर्नुभयो,
हजुर।
एकदमै हेरेँ। अस्मिताको अन्तर्वार्ता मात्रै होइन, यहाँ 4-5 घन्टा बस्दाखेरि अस्मितासँग रहेको जुन क्षमता छ, प्रतिभा छ, त्यो प्रतिभासँग चाहिँ साक्षात्कार हुने मौका पनि पाएकी छु मैले। अनि अझै प्रतिभासँग चाहिँ यो अस्मितालाई युट्युबमा हेरेर अथवा टेलिभिजनहरूमा हेरेर अथवा सामाजिक सञ्जालहरूमा अस्मिताका बारेमा गरिएका जुन अन्दाजहरू थिए ती अन्दाजहरूभन्दा पनि बढी मात्रामा अस्मिता चाहिँ प्रतिभाशाली निस्किएकी छिन्। उनी एउटा फुटबल खेलाडी मात्रै होइन, राम्री नृत्य गर्ने एउटा महिला पनि हुन्, किशोरी पनि हुन्, उनी राम्रो नृत्य पनि गर्छिन्, शिक्षिका पनि हुन्, अनि आफ्नो कलेजमा अब्बल विद्यार्थी पनि रहेछिन् भन्ने कुरा चाहिँ वालिङमा आइसके पछाडि, हजुर वालिङमा आइसके पछाडि युट्युबहरू मार्फत थाहा पाएँ मैले।
आजको हेर्नु। ओके अस्मिता, अब तपाईँको चर्चा यति धेरै छ, अघिल्लो अन्तर्वार्ता तपाईँले पनि हेर्नुभयो, तपाईँले दिएको अन्तर्वार्ता होइन, कस्तो लाग्यो तपाईँले बोल्नु भएको कुराहरू?
हजुर। पछि त्यो इन्टरभ्यू हेरेर त मलाई नै रुन मन लागेको थियो।
हो, मम्मीले नि हेर्नुभयो, त्यो कति राम्रो कमेन्टहरू आएको है,
हजुर हेरेँ।
हजुर।
सोच्नु भएको थियो यति धेरै माया पाउँछु पहिलो अन्तर्वार्तामै भन्ने?
लाग्थेन, मेरो त यो सपना जस्तै भइरहेको छ, सोचेको पनि थिएन यस्तो हुन्छ होला भन्ने।
चिमोट्नु न एकचोटि,
तर चिमाटिसकेँ, अहिले चाहिँ रियालिटी नै भइरहेको छ।
अब त रियल हो भन्ने थाहा भइसक्यो होइन, चिमोटेर नि हेर्नुभयो यो सपना हो कि भनेर।
हजुर हजुर हजुर
कतिपय अपत्यारिलो घटना हो नि त होइन, घटनाक्रमले तपाईँको जीवनमा परिमार्जन भइदियो। आमा दिदी रहेको संस्था, बिन्ता दिदी जोडिनु भएको संस्थाले तपाईँको जीवनलाई परिमार्जन गरिदिँदैछ।
हजुर। उहाँहरूको संस्थालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले नै गर्दाखेरि चाहिँ म यसरी उदाउन पाएकी हुँ।
50,000 नै पाउनुभयो कि घोषणा भयो आज?
आज घोषणा भएको छ। हजुर।
अब त्यो पैसा कहिले हस्तान्तरण?
हामीले त्यो क्यास चाहिँ नै काठमाडौँमा महानायक राजेश हमालको हातबाट दिन्छौँ होइन। इभन महानायक राजेश हमालज्यूले चाहिँ अस्मिताको लागि एउटा सन्देश छोड्नु भएको छ। त्यसमा चाहिँ नै हजुर आयुष सरसँग छ, सन्देश छोड्नु भएको छ।
आयुष सरसँग छ। ओके आयुष सर, यो टिमभित्र उहाँ निर्देशकको भूमिकामा पनि हुनुहुन्छ, राजेश हमाल दाई लगायतको टिमसँग उहाँले म्युजिक भिडियो खेल्दै हुनुहुन्छ।
हजुर हजुर।
ओके, त्यो भिडियो एकचोटि देखाउँ न, मिल्छ? आयुष सरै यहीँ भएर यही समयमा हुन्छ। अस्मिता, एकचोटि त्यो भिडियो हेरौँ है।
मैले थाहा पाएको छु कि तपाईँले आफ्नो सङ्घर्षले, आफ्नो मेहनतले राष्ट्रिय टिममा सेलेक्ट भएर खेल्नु भएको छ। मलाई पूर्ण विश्वास छ कि तपाईँको मेहनतले र तपाईँको सङ्घर्षले तपाईँ आफ्नो लक्ष्यमा पुग्नुहुनेछ। यसको लागि म हृदयदेखि तपाईँलाई शुभकामना दिन चाहन्छु र आउँदा दिनमा तपाईँसँग भेट्ने पनि मेरो धोको छ। मलाई विश्वास छ कि यो पुरा हुनेछ र hopefully I'll be able to see you soon.
सोच्नु भएको थियो राजेश हमालले यस्तो भन्नुहुन्छ?
सोच्थेन अहिलेसम्म। मलाई बाटोमा हिँड्दाखेरि बाटोको मान्छेहरूले त मलाई चिन्दुस भन्ने हुन्थ्यो, तर आज महानायकले नै मलाई भेट्न खोज्नु भएको भन्दाखेरि त म एकदमै आफूलाई एकदमै यस्तो हुन्छ भन्ने त मैले सोचेको पनि थिएन। हजुर
तपाईँले यो कल्पना नगरेको विषय
हजुर। मसँग अहिले जे भइरहेको छ मलाई सपना जस्तै लागिरहेको छ, अझै पनि सपना जस्तै लागिरहेको छ।
के भन्नुहुन्छ?
मैले सोचेको पनि थिएन एक्कासी मेरो जीवनमा यस्तो हुन्छ भनेर सोचेको पनि थिएन।
तपाईँलाई पहिला पहिला इग्नोर गर्नेहरूले नि फोन गरिरहनु भएको छ,
हजुर, गर्नुभएको छ। हजुर।
के भन्नुहुन्छ? हेर्नुभयो तपाईँले नि भर्खर भिडियो, राजेश हमालको फिल्महरू हेर्नुहुन्थ्यो, आज छोरीलाई राजेश हमालले बोलाउनु भयो,
हजुर हेरेँ। हजुर हेर्थेँ। हजुर एकदमै खुसी लागेको छ उहाँले बोलाउँदाखेरि, उहाँको आवाज सुन्दाखेरि। नानुलाई यहाँसम्म चिनाइदिनु भयो, भेट्न खोज्नुभएछ भन्ने धेरै खुसी छौँ। नानीलाई अझै माथि, अझै पनि योभन्दा अझै बढी माथि लगेर सबैसम्म चिनाइदिनुहुन्छ भन्ने धेरै आशा गरेका नि छौँ।
दिदी के भन्नुहुन्छ?
म सबैभन्दा पहिला त के भन्न चाहन्छु भने हामी हिजो रातिदेखि नै अस्मिता रणपालसँग बसिरहँदा, उहाँको परिवारसँग बसिरहँदा उहाँको परिवारको चाहिँ जुन संस्कार छ, म त्यो संस्कारको चाहिँ खुलेर प्रशंसा गर्न चाहन्छु। मेची महाकाली बुहारी संयुक्त आवाज तपाईँहरूसँग, हाम्रो टिमसँग यहाँ आइरहँदा होइन, उहाँहरूले एउटा किसिमको जुन अनुशासन छ नि घरभित्र, त्यो अनुशासनले नै अस्मिता रणपाललाई चाहिँ यहाँसम्म पुर्याएको हो भन्न चाहन्छु। म अस्मिता रणपालको बारेमा बोल्दै गर्दा म उहाँको हजुरआमा, मामाली हजुरआमालाई सम्झन चाहन्छु। त्यस्तै गरी आमा यहाँ हाम्रै अगाडि हुनुहुन्छ होइन, मामाले हजुरआमा आउँदै हुनुहुन्छ सायद, म उहाँहरूलाई सम्झन चाहन्छु।
कहाँ हुनुहुन्छ? आउनु न है।
मामाले हजुरआमाले देखाएको बाटोमा अस्मिताको आमा हिँड्नुहुन्छ अनि आमाले देखाएको बाटोमा अस्मिता हिँड्छिन् कि अस्मिताका उमेरका कति युवतीहरू, कति किशोरीहरू चाहिँ मलाई स्कुटर चाहियो, मोटरसाइकल चाहियो मात्रै नभनेर कति चाहिँ नि दुर्व्यसनीमा फसेर आफ्नो आमा बुवालाई एकदमै टेन्सन दिएको अवस्था पनि छ नि त होइन। त्यो टेन्सन दिनुको अलावा, दिनुको सट्टा अस्मिता रणपाल एउटा इमान्दार छोरी, अनुशासित, लगनशील छोरी बन्दछिन्। कहिलेकाहीँ बालुवा बोक्छिन्, गिटी बोक्छिन्, अनि त्यो पैसा जम्मा गरेर आफ्नो आमालाई राख्न दिन्छिन्। घरेलु कामदार आमालाई आफ्नो त्यो घरमा गएर आमाको काम सघाउँछिन्, चना चटपटे बनाएर खुल्लम खुल्ला लाज नमानिकन बेच्छिन्। त्यसैले अस्मिता रणपाल अस्मिता रणपाल बनेकी छिन्। म सबै किशोरी किशोरहरूलाई के भन्न चाहन्छु भने तपाईलाई अनुशासनले, लगनशीलताले मात्रै अगाडि डोर्याउन सक्छ। त्यसैले अनुशासित बन्नुहोस्, लगनशील बन्नुहोस्। सबैको अस्मिता रणपालको समय बदलिएको जस्तै सबैको समय बदलिन्छ र तपाईँ जो प्रतिभावान हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, मेची महाकाली बुहारी संयुक्त आवाज तपाईँको टेवा बन्नको लागि तयार छ।
ओके आमा, नातिनीको प्रतिभा हेर्नुभयो,
हेरेँ हजुर, नमस्ते मेरो सबैलाई।
कस्तो लाग्यो? नातिनी धेरै दर्शकहरूले खोज्नु भएन आज?
हजुर खुसी लाग्छ।
आज खुसी लाग्यो।
हजुर
यस्तो हुन्छ भन्ने सोच्नु भएको थियो नातिनी?
सोचेकै थिइनँ यस्तो हुन्छ भन्ने। आज हजुरहरू आउनाले मलाई धेरै खुसी लाग्यो। मेरो नानीलाई कहाँ लाने हो कसो लाने हो हजुरहरूको हातबाट उनलाई राम्रो ठाउँमा पुऱ्याइदिनुहोस्, त्यही छ मेरो आशीर्वाद सबैलाई। अरू त म केही
छोरीले कति धेरै दुःख पाउनु भएको रहेछ है।
बेसेन। मेरो सहारा भन्ने मेरो नानीहरूलाई कसै पनि भएन। म एउटा राणी आमाले जम्मैको जे पनि मैले गाल पनि खाछु, नुहाउने चिज पनि खाछु। मैले पृथ्वी जस्तो माताले झैँ मैले भोगेर आइरहेकी छु। आज मलाई यस्तो भगवान्हरू आउनुभयो मेरो साथमा, मेरो नानीहरूको साथमा, मलाई धेरै खुसी लागेको छ। अरू त म के भनौँ र, पर्दा दिन पीडा भएको जति त मेरो कति छ कति।
आमाले कति माया गर्नुहुन्छ?
आमाले धेरै माया गर्नुहुन्छ हाम्रो लागि, आमाले जे पनि गर्नुहुन्छ। हामीलाई दुःख पऱ्यो भने केही भयो भने चाहिँ आमाले नै हामीलाई काम गरेर पाल्नुहुन्छ। आमा पनि हामीले नसक्दाखेरि आमाले गर भन्नुहुन्छ कि, आफूले नसकेको कामलाई हामीले गर्छौँ भन्दाखेरि चाहिँ आमाले पढ्दैन तिमीहरू बसेर पढ, म गर्छु काम बरु तिमीहरू पढेर बस भन्नुहुन्छ। त्यतिसम्म भन्नुहुन्छ मेरो आमाले चाहिँ। हजुर आमाले यति बुढी हुनुहुन्छ र पनि जे पर्छ त्यही काम गर्नुहुन्छ मेरो आमाले।
तपाईँले आमाको आँसु पुस्नुहुन्छ?
पुस्छु।
आमाको त जीवनमा कति ठुलो वज्रपात परेको रहेछ, दुईजना मामा पनि बित्नु भएको है।
हजुर।
अनि आमा चाहिँ, हजुरको मम्मी चाहिँ आमा बनेर बस्नु भएको छ, बाबा बनेर बस्नु भएको छ भनौँ न होइन, उहाँको लागि छोरा बन्नु भएको छ अहिले होइन। कति भयो श्रीमान बित्नु भएको?
50 सालमा 49 सालमा बाबु बिते, 42 सालको मेरो बाबु 50 सालमा बुढो बित्नुभयो। बिरामी खर्च पनि मैले गर्न सकिनँ। 1000 रुपियाँमा मेरो माइतको दाइले लिएर गएर काठमाडौँ उपचार गर्न लानुभएको थियो। 16-17 दिन राखिदिनु भयो, लिएर आउनुभयो, त्यहाँबाट बित्नुभयो। हामीले कुनै दिन सुख पनि पाइएन।
आमा अब सुखको दिन आयो नि त,
सुख भनेपछि आजसम्म 34 सालमा बिहा भएको मेरो, आज मलाई यस्तै भोग्न रहेछ मेरो कर्मले भनेर मेरै कर्मलाई दोष लाउँछु। म कसैलाई दोष लाउँदिनँ, जे जे पर्छ त्यही त्यही टर्छ भन्दै म आज सधैँ दुईवटा नानीहरूलाई पाएको छु।
छोराको रूप पाउनु भएको छैन छोरीमा? छोरीमा नि नातिनीमा नि छोराको रूप छ है।
हजुर मलाई एकदम नाति छोरी सबैले छोरी भनेर उ गर्नुहुन्छ, मलाई छोरासम्म एकदम नै खुसी छु म आजसम्म। मेरो ज्वाइँले पनि एकदम राम्रो गर्नुहुन्छ।
आमा यसरी कतिको वेदनात्मक रूपमा सधैँ छटपट्टि राख्नुहुन्छ, किनभने छोरा गुमाएको पीडा, श्रीमान गुमाएको पीडा, त्यसपछि गरिबीको पीडा।
एकदमै छटपटिनुहुन्छ। हामी त अब सानै थियौँ नि त, बाबा बित्दा मेरो भाइ बित्दा हामी सानै थियौँ। म 11 वर्षको थिएँ, मेरो भाइ 10 वर्षमा बितेको हो। मेरो बाबा बित्दा म 11 सालको थिएँ। आमा एकदमै पीडितमा हुनुहुन्थ्यो। बहिनी सानो बहिनी थिइन्, म भाइ मुनिको बहिनी 1 सालकी थिइन्। हामी दुईवटा छोरीहरूलाई हुर्काउन, पढाउन, खुवाउन, पढाउन कति कठिन गर्नुभयो आमाले। हामीलाई नछोडेर छोरी पनि छोरा हुन् भनेर बस्नुभयो। मेरो मम्मीले यति दुःख गर्दै आउनुभयो। प्राय मम्मीहरू धेरै हुनुहुन्छ नि अहिले पनि, आफ्नो बुढो विदेशमा जानेहरू पनि बालबच्चा छोडेर आफ्नो बुढाले गरेको सबै छोडेर आफ्नो कोही पनि नदेखेर हिँड्ने महिलाहरू पनि धेरै हुनुहुन्छ।
तर मेरो मम्मी हामी दुईटा छोरीलाई पनि मेरा छोरा हुन् भनेर आज कुरेर बस्नुभएको छ। हामी पनि मेरो मम्मीलाई छोराले जस्तै नै सुखमा राख्छौँ र मम्मीको के गर्नुपर्छ हामी गर्छौँ भन्ने उस गरेर बादा गरेर बसिरहेका छौँ।
अस्मिता, तपाईँलाई त एउटा सुखको अनुभूति प्राप्त भएन होला, अब तपाईँले त परिवारलाई सुख दिनुपर्छ होइन, त्यसका लागि काठमाडौँ जाँदै हुनुहुन्छ।
हजुर हजुर
आज जाँदै गरेको एउटा लक्ष्य भनौँ न, तपाईँ काठमाडौँमा आज मेची महाकाली बुहारी संयुक्त आवास समूहले चाहिँ तपाईँलाई लाँदै हुनुहुन्छ। बिनिता दिदी आउनुभएको छ उक्त संस्थाको नेतृत्व गरेर। उहाँ आउँदाखेरिको त्यो उत्साह भनौँ न, जीवनमा पहिलोचोटि तपाईँले आफैले गरेको आफ्नो कमाइ भनौँ न, व्यक्तिगत रूपमा एउटा पुरस्कारको रूपमा यति ठुलो रकम पनि व्यक्तिगत रूपमा पाउनु भएको छ होइन, यो पहिलो होला सायद यति धेरै पाउनु होइन।
हजुर हजुर।
तर त्यसलाई स्मरण गरौँ न। अब के छ तपाईँको लक्ष्य? काठमाडौँ गएर के के गर्ने, को कोलाई भेट्ने, कहाँ कहाँ जाने?
अब उहाँहरूले लगेपछि को कोसँग भेटाउनुहुन्छ म उहाँहरूसँग भेट्छु। अनि त्यसपछि उहाँहरूले दिनुभएको गीतहरूमा अब भिडियो खेलाउँछु भन्नुभएको छ, भिडियोमा पनि खेल्ने अवसर पनि पाउनेछु। यसको लागि पनि म एकदमै खुसी छु। अनि राजेश हमाल सरसँग भेट्न पनि एकदमै एक्साइटेड छु, किनकि महानायक सरसँग भेट्नु भनेको चान्चुने कुरा होइन, उहाँले आफै मसँग भेट्न खोज्नु भएको छ र यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो बिनिता म्याम अनि यमु शर्मा दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अवसर जुटाइदिनु भएकोमा।
बिनिता दिदी, अब तपाईँ पनि यो टिममा जोडिँदै गर्दाखेरि थोरै तपाईँले बुझ्नु भएको होला, उहाँहरूको वास्तविक जीवन पहिल्यै बुझेरै आउनु भएको थियो होला, तर यति धेरै कठिन छ भन्ने चाहिँ देख्नु भएको थिएन,
देखेको थिइनँ। हिजो मैले बेलुका बसेर 3-4 घन्टाको अवधिमा अस्मिताको कोठामा बसिरहँदा उहाँहरूसँग भएको अनुशासनको बारेमा मैले अघि नै भनिसकेको छु र हजुरआमालाई मैले सम्झिएँ पनि होइन। आमा चाहिँ 25 वर्षको उमेरमा विधवा हुनुहुन्छ अनि त्यो बेलादेखि चाहिँ 32 वर्षको उमेरमा विधवा हुनुहुन्छ अनि एकल जीवन बिताउनुहुन्छ त्यो बेलादेखि चाहिँ। अब एकदम कलकलाउँदो वयसमा होइन, कतै पनि मन नडुलाइकन आफ्ना दुईटा छोरीहरूको लागि बाँच्छु भन्ने आमाका लागि अस्मिता रणपालको आमा मम्मी छोरा नै भन्नुपर्छ। अनि फेरि अर्को पनि एउटा चाहिँ क्रमभङ्गता भएको छ बिचमा, छोरा जन्माउनेले मात्रै सुख पाउँछन् होइन, छोरी जन्माउनेले पनि सुख पाउँछन् भन्ने उदाहरण यो काम अस्मिता रणपालको आमाले गरेर देखाउनु भएको छ।
देखाउनु भयो नि त।
अनि नारीहरू कमजोर हुँदैनन्, बलिया हुन्छन्, सशक्त हुन्छन् भन्ने कुरा चाहिँ हजुरआमाले पुष्टि गरिदिनु भएको छ होइन त, पुष्टि गरिदिनु भएको छ। हो, यसैले मेची महाकाली बुहारी संयुक्त आवाज काठमाडौँमा हामीले जे जति सुनेका थियौँ नि, यहाँ आएर जुन अनुभव गऱ्यौँ त्यो अनुभव गर्दाखेरि त अब जस्तै उहाँहरू रोइरहँदा पनि हामीलाई पनि रुन मन लागेको छ। हामी पनि उत्तिकै भावुक भएका छौँ। पटक पटक आँखामा आएका आँसु कसैले नदेख्ने गरी पुछेका छौँ, हामीले आँसु लुकाउन बाध्य भएका छौँ। त्यसैले चाहिँ अस्मिता रणपाललाई हामीले काठमाडौँ लाने, अस्मिता रणपाल भएको कारणले लाने होइन, उनी एउटा योग्य सक्षम अब्बल नानी भएको कारणले लाने हो नि। हामीले उनको प्रतिभालाई प्रस्फुटन गराउनको लागि लाने हो। सबैलाई लाने भए त मेची महाकालीले सबैलाई लाने भए त अरूलाई पनि त लान्थ्यो होला नि त। प्रतिभाशाली एउटा अन्तर्राष्ट्रिय खेलाडी छानेर लाँदैछौँ, किनभने अस्मिता रणपाललाई त्यो आवश्यकता छ, सबै नेपाली जनताको आवश्यकता छ, सहयोग चाहिएको छ। अस्मिता रणपालको जिन्दगी बदल्नका लागि, समय बदल्नका लागि हामी सबैको आवश्यकता छ। त्यसैले मेची महाकाली बुहारी संयुक्त आवाजले चाहिँ उहाँलाई काठमाडौँमा लगेर उहाँसँग भएको प्रतिभा प्रस्फुटन गराउनको लागि चाहिँ हामी कोसिस गर्दैछौँ र हाम्रो कोसिसमा सबै सङ्घ संस्थाहरू जोडिनु हुनेछ भन्ने हामी विश्वास गर्दछौँ, आशा राख्दछौँ। अनि राष्ट्रलाई पनि सरकारलाई पनि अस्मिता रणपाल जस्ता खेलाडीहरूलाई सहयोग गर्नका लागि अनुरोध गर्दछौँ।
अस्मिता, आज तपाईँ जहाँ पढ्नु भएको थियो होइन, जुन तपाईँ कलेजको रूपमा तपाईँ जोडिनु भएको छ, अहिले पढिराख्नु भएको छ, त्यो कलेजले तपाईँलाई आज सम्मान पनि गरेको छ है,
हजुर, सम्मान पनि गर्नुभएको छ। अनि मलाई अहिलेसम्म पनि स्कलरसिपै दिनुभएको थियो 11, 12। अहिले मलाई 3 वर्ष लाग्छ ब्याचलर कम्प्लिट गर्नको लागि। त्यो 3 वर्ष पनि मलाई फ्रीमै अझ छात्रवृत्ति पनि दिने भन्नुभएको छ अहिले झन्। हजुर, नेपाल आदर्श क्याम्पसले मलाई 2 वर्षसम्म स्कलरसिपमा पढाइसकेको थियो र अहिले पनि फेरि ब्याचलर कम्प्लिट गर्नको लागि मलाई 3 इयर्स लाग्छ। यसमा पनि उहाँहरूले 3 इयर्स नै मलाई फ्रीमै, हजुर उहाँहरूले नै एकदमै खर्च लाग्छ आदर्शमा पढ्नको लागि चाहिँ, अनि उहाँहरूले नै आफ्नै खर्चले, अनि अहिले चाहिँ उहाँहरूले मलाई छात्रवृत्ति पनि प्रदान गर्छु भन्नुभएको छ।
उहाँहरूले खर्च गर्नु। कति भाग्यमानी हो तपाईँ त।
अब बिस्तारै परिवर्तन हुँदै आएको यो हाम्रो चाहिँ सानैदेखि गरेको मेहनत अब भन्छ नि एकचोटि कसैले नहेरे पनि भगवान्ले चाहिँ हेर्छ भन्छ नि, त्यस्तै लाग्छ मलाई।
कस्तो हुन्छ है, विश्वास गर्नुहुन्छ भगवान्को?
हजुर लाग्छ एकदमै। मेरो मम्मीले चाहिँ एकदमै भगवान्लाई मान्नुहुन्छ। अब मम्मीले मानिसकेपछि चाहिँ हामीले पनि सबैले भगवान्लाई सानैदेखि नै सबै संस्कारहरू चाहिँ मम्मीहरूबाटै सिक्दै आएका हौँ।
श्रीमानको लागि व्रत कतिको बस्नुहुन्छ?
म एकदमै बस्छु। हजुर
के भन्नुहुन्छ उहाँले चाहिँ?
हप्ताको दुईचोटि
कहिलेकाहीँ भन्नु होला नि तपाईँले चाहिँ आज मैले तपाईँको अनुहार नहेरिकन पानी खान्न भन्ने खालका पनि हुन्छ कुरा,
हजुर, हुन्छ हुन्छ। हामी तिजको व्रत बस्छौँ। हामी उहाँ बुढाको जल खाएर उहाँले पानी खुलाएर मात्रै व्रत तोड्ने नियम हुन्छ हाम्रो। उहाँले पानी खुलाएर व्रत तोडेपछि मात्रै हामी उहाँको मुख हेरेर अनि उहाँले खाना खुलाएको प्रसादहरू खाएर बल्ल हामी खाना खान्छौँ। हजुर
त्यति धेरै विश्वास छ है। कतिपयले भगवान्को विश्वास पनि गर्दैनन् होइन, चोट दिने नै त्यही भगवान् हो, माया दिने नै त्यही भगवान् हो पनि भन्छन् है।
भन्नुहुन्छ, तर मलाई लाग्दैन। मलाई त मेरो भगवान्ले मलाई मैले तिमीले आँटा म पुऱ्याउँछु भन्नुहुन्छ जस्तै लाग्छ। मैले जे गर्दै आएको छु आजसम्म म भगवान्कै विश्वासमा चलेको छु, तर मैले गर्दै आएका क्षणिकका दिनहरू पनि सबै भगवान्कै हातमा छोडेकी छु र पुरा पनि हुँदै हुँदै आएकै छ आजसम्मलाई।
अब मैले अहिले हजुरलाई सोध्न खोजेको थिएँ, जस्तो अस्मिताको लगभग यो 24 घन्टा, अब त 48 घन्टा पुग्न लाग्यो, 48 घन्टाको यो पिरियडमा अस्मिताको जीवनमा लगभग आधी दुःख भुल्ने परिधिहरू बनिसकेको छ। धेरै फोन आयो अस्मितालाई,
हजुर आएछ। हजुर
भिडियो हेरेर उहाँको चाहिँ जानकारी लिने धेरै आउनुभयो है।
धेरै आउनुभएछ, खुसी पनि हुनुभएछ। यति आज नानी यस्तो प्रतिभाशाली भएर पनि हजुरले कसैलाई खबर गर्नुभएको थिएन, यस्तो नानीलाई कसैको अगाडि लान सक्नुभएको थिएन, आज कहाँबाट हजुरलाई यति ठुलो प्राप्त मिलेको छ भन्नुहुन्छ सबैजनाले। अनि म भन्छु मेरो नानीको अब प्रतिभा त थियो, अगाडि बढाउन सकेको थिएन, केही सहयोगको थिएन। अहिले टिकटकले गर्दा मेरो नानी भाइरल बनेर उहाँहरू नै आफै खोज्दै आउनुभएको छ। अनि यामु दिदीले उहाँले अमेरिकाबाट फोन गर्नुभएको छ मेरो नानुलाई। मेरो नानु उहाँ दिदीले फोन गर्दा एकदमै खुसीको हौसलाको साथ भन्नुहुन्छ कि मम्मी अब त मलाई यामु दिदीले जे पनि गर्नुहुन्छ भन्छिन् नानीले। मलाई विश्वास छ कि मेरो नानीको भविष्य उहाँहरूकै हातमा छ भन्ने लाग्छ। मेरो नानीलाई यति विश्वमा चिनाउनु भयो, चिनाइदिनु भएछ। म धेरै धेरै उहाँहरूप्रति म हृदयदेखि नै म नमस्कार गर्न चाहन्छु। हजुर।
अस्मिता, अब मम्मी त रोइहाल्नुहुन्छ फेरि, तपाईँको यो एउटा छोरीप्रतिको एउटा के पनि हो भने बिन्दा दिदी, यो छोरीप्रतिको प्रेम हो। परिवारले जहिले पनि आफ्नो सन्तानलाई चाहिँ आमाले यति धेरै माया गर्छन् रे, सबै चिज भुल्नुहुन्छ अरे कि एउटा सन्तान खुसी होस्, सन्तानलाई चाहिँ आनन्द दिनका लागि आफ्नो यति कुरा याद गर्नुहोस्, कसैलाई आफ्नै परिवारको दाजुभाइसँग मुटु कलेजो माग्यो भने पाइन्न अरे, आमाले चाहिँ आफ्नो सन्तान बचाउनका लागि भयो भने आफूसँग भएको मुटु पनि बेचेर छोरी बचाउँछन् रे कि होइन,
एकदम त्यसमा दुई मतै छैन। एक त महिला दयाकी ममताकी खानी हुन् होइन, त्यसैले भगवान्ले त्यो महिलामा चाहिँ मातृत्व शक्ति दिएका छन् के। दिनुभए त केटा मान्छेमा पनि दिन्थे नि त मातृत्व शक्ति, किन दिनु भएन भने महिलाहरूमा सहनशीलता, प्यार, ममता गर्न सक्ने क्षमता बढी हुन्छ। त्यसैले महिला आमा बनेका छन् के। भगवान्कै पालादेखि पार्वती देवी, लक्ष्मी सबै माता बन्दै आमा बन्दै आएका छन् नि त होइन। स्वयं भगवान् शिवले हामीलाई पुकारा गर्नुहुन्छ जब जब आपत पर्छ अनि पार्वती चाहिँ रणचण्डीको महाकालीको रूप धारणा गर्नुहुन्छ। अनि महिला चाहेको बेलामा दयाकी प्रतिमूर्ति हुन् र जब जब महिलाहरूमाथि अन्याय हुन्छ तब तब महिला महाकाली पनि बन्न सक्छिन्, राक्षस होइन महाकालीको रूपमा पनि उत्रिन सक्छिन्।
राक्षसको पनि रूपमा।
त्यो क्षमता चाहिँ महिलामा छ। त्यसैले भगवान्ले अथवा प्रकृतिले हामी महिलाहरूलाई मातृत्व क्षमता दिनुभएको छ। त्यसैले त आमा आमा हो नि। आमाको दाँजो, आमाको चाहिँ कम्प्यारिजन कसैसँग पनि हुन सक्दैन। आमा आमा शब्द हो।
अब अस्मिता, तपाईँलाई मैले अघि पनि आमाको कुरा जोडिहालेँ, बाबालाई कति मिस गर्नुभएको छ आज चाहिँ मिडियामा आइरहँदाखेरि? तपाईँलाई बाबाले फोन गर्नुभयो कि भएन तपाईँको अन्तर्वार्ता हेर्दा?
गर्नुभएको थियो। अब बाबाले पनि हेरिराख्नु भएको छ होला सायद भिडियो, उहाँलाई पनि धेरै सम्झिन चाहन्छु बाबालाई।
के भन्नुहुन्छ, काठमाडौँ जाँदै हुनुहुन्छ, बाबालाई केही सन्देश दिनुहोस्।
अब काठमाडौँ जाँदैछु, इन्द्रेणीमा यहाँहरूले लाँदै हुनुहुन्छ, बाबाको साथीहरू पनि धेरै हुनुहुन्छ उहाँ इन्डियामा, सबैले हेर्नुहुन्छ। अनि बाबाले चाहिँ यो मेरो छोरी हो भनेर देखाउन पाउँदाखेरि चाहिँ बाबाको मन कति ठुलो हुन्छ भन्ने चाहिँ मैले सोचिरहेको छु।
तपाईँलाई बाबाको लागि भयो भने इन्द्रेणी जानुहुन्छ होइन, अनि के भन्नुहुन्छ अरू अझै बाबाको लागि के?
हजुर बाबाले अब धेरै दुःख गर्नुभएको छ हाम्रो लागि। मेरो बाबु नानीहरू राम्रो भइदिउन्, राम्रो शिक्षा पाउन्, उनीहरूले धेरै प्रगति गरून् भनेर चाहिँ मेरो बाबाले चाहिँ घरमा नआइकन अर्काको देशमा गएर काम गर्नुभएको छ। बाबालाई धेरै सम्झिन्छौँ हामी, सँगै हुँदाको पलहरू र अहिले टाढा हुँदाखेरि धेरै पीडा हुन्छ। बाबा सँगै भइदिएको भए यो खुसी उहाँसँगै बाँड्न पाउँदाखेरि एकदमै मन ठुलो हुन्थ्यो, तर बाबा अहिले हुनुहुन्न। तर पनि बाबालाई चाहिँ मैले यो भिडियो मार्फत सम्झिन चाहन्छु उहाँलाई। र उहाँले दुःख गर्दै गर्दाखेरि अब हामीले पनि गरिरहेको छौँ अझैसम्म दुःख, र बाबाको हाम्रो सबैको चाहिँ हामी मिलेर चाहिँ अगाडि बढ्नेछौँ। अब बाबाले पनि आफ्नो ठाउँमा काम गर्नुभएको छ र हामीले पनि अवसर पाइरहेका छौँ। यो अवसरलाई पनि मैले माथि लगेर अनि दिदीहरूको हातमा हिँडेर चाहिँ म पनि अघि बढेर चाहिँ मैले नि केही गर्छु र बाबा मम्मीलाई पनि म साथ सपोर्ट दिन्छु। हजुर।
अन्तिममा मेची महाकाली बुहारी संयुक्त आवाज समूहको तर्फबाट के भन्नुहुन्छ?
मैले अघि नै भनेको छु हैन, नानीको प्रतिभालाई हाम्रो विशेष सम्मान छ। त्यही सम्मानका खातिर र उनको प्रतिभा प्रस्फुटन गराउनका खातिर मेची महाकाली बुहारी संयुक्त आवाज यहाँ उपस्थित भएको छ। म त व्यक्ति मात्रै हुँ हैन, मेची महाकाली बुहारी संयुक्त आवाज भनेको चाहिँ एउटा संस्था हो। संस्थाको कस्तो भने अगुवाईमा नानीको प्रतिभा प्रस्फुटन हुन्छ भने हामीले किन नगर्ने भन्ने सोचेका छौँ। यति अलिकति यति मात्रै छोइदिएपछि अस्मिता रणपाल चाहिँ एकदमै प्रस्फुटित हुन्छन् छिन्। उनीसँग अद्भुत क्षमता छ, त्यो क्षमता बाहिर आउनुपर्छ। त्यसैका लागि हामी यहाँ आएका हौँ। र मेची महाकाली
मम्मी र उहाँलाई दुवैजनाले लिएर जाँदै हुनुहुन्छ।
दुवैजनालाई अभिभावकत्व त चाहियो नै होइन, मम्मी र छोरी दुवैजनालाई लैजान चाहन्छौँ। हामीले जाउँ भनेका छौँ, उहाँहरूले हुन्छ भन्नुभएको छ।
अब एकैछिनपछि तपाईँहरू निस्किनुहुन्छ, त्यो फुटेज पनि तपाईँहरूलाई देखाउनेछ, दर्शकहरूले एकैछिनपछि गाडीमा चढेको देख्नुहुन्छ। अब यो केही समयको लागि तपाईँको यो व्यापार बन्द हुने भयो होइन?
हजुर, अब उहाँदेखिबाट यामु दिदीले पठाउनु भयो, विनिता म्याम लिन आउनुभयो। अब नानीलाई लिएर जाने, हजुर पनि हाम्रै साथमा जाने भनेपछि अब मैले यो चना चटपटेको पसल बन्द गर्नुपर्छ 2-4 दिनको लागि।
त्यो आमाले बेच्नुहुन्छ
आमाले नि बेच्नुहुन्छ बेच्नलाई त, तर मम्मीलाई अब बाबुहरूलाई स्कुल पठाउँदा यताउता गर्दालाई अलि समय उसो हुन्छ होला। एक हप्ताको लागि राख्नु मम्मी, म आएरै चलाउँछु भनेर जान सक्छु।
त्यसो भएको छ। अब तपाईँ पनि जाँदै हुनुहुन्छ, जाँदा जाँदै अब यो ठाउँ वालिङ परिवार जति पनि तपाईँलाई माया गर्नुभएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
अब उहाँहरूले चाहिँ मलाई सानैदेखि साथ सपोर्ट सहयोग गर्दै आउनुभएको छ, अझै पनि गर्दै हुनुहुन्छ। तर अझै यतिले पनि पुग्दैन मलाई, उहाँहरूको सपोर्ट अझै चाहिन्छ, म माथि पुग्नको लागि अझै चाहिन्छ। त्यसैले जति सक्दो मलाई यो भिडियो पनि हेरिदिनु होला, यो भिडियोहरूलाई।
तपाईँ घरबेटी आन्टीलाई नै केही भनिदिनुहोस्, उहाँ त म्याम हुनुहुन्छ होला सम्भव।
हजुर म्याम हो, उहाँलाई त भन्नै पर्दैन, उहाँको त मेरो मुटुमै हुनुहुन्छ, उहाँको लागि त म शब्द नै छैन भन्नलाई। उहाँले गरेको गुण, उहाँले गरेको योगदान त मैले बिर्सिने नै छैन मेरो जीवनमा। म मरेर गए पनि उहाँले गरेको काम चाहिँ मेरो मनमा, मेरो मुटुमा रहिरहन्छ।
तपाईँले भाडा तिर्नुपर्ने अवस्था छ कि छैन त्यहाँ?
भाँडा त तिर्छौँ, तर भए तिर्ने नभए नतिर्ने त्यस्तो खालको। हजुर, नहुँदा माग्नुहुन्न।
ए नहुँदा नि माग्नुहुन्न त्यसो भए।
अब हामीले छ भनेर अनि दियो भने चाहिँ लिनुहुन्छ, नत्र भने छैन म्याम आज अहिले भन्दाखेरि केही हुँदैन, पछि भएको बेलामा दिँदा नि हुन्छ भन्नुहुन्छ। आफ्नै फ्यामिली जस्तै गरेर राख्नुहुन्छ हामीलाई, भाँडासाँडा केही लिग्नुहुन्न।
तिर्नु पऱ्यो भने कति तिर्नुपर्छ, कति तिर्ने भनेर बस्नु भएको त्यहाँ?
त्यो त मम्मीलाई थाहा छ, मलाई त थाहा छैन।
कति तिर्ने भनेर बस्नु भएको?
त्यस्तो भाडाको कुरा गरेर बसेकै होइन। उहाँहरूले के भन्नुभयो भने अब मैले अब उहाँ दुईजना हुनुहुन्छ के अरे, बाबु नानीहरू काठमाडौँतिर हुनुहुन्छ। अब दुइटै सर म्याडम पढाउन जानुहुन्छ, उहाँको घर यताउता सबै म आफै सम्हाल्छु, म आफै हेर्छु, काम पनि गर्छु। अनि उहाँहरूले नभ्याएको सबै घरको यताउता सब म आफै गर्छु, काम गर्छु। अनि भाडा चाहिँ दिनु पर्दैन। भइहाल्यो भने कहिले कहिले यसो पैसा छ भने म्याडम यति पैसा छ लाउनु भन्यो भने पनि नानी बाबुहरूलाई केही चाहिएछ होला गर न गर भन्नुहुन्छ उहाँहरूले। यति नै सहयोग सपोर्ट लिन्छौँ, चाहियो भन्नुहुन्न।
लिन खोज्नु छुवाछुतको कुरा नि भयो,
नाइ, हामीलाई त्यस्तो गर्नु न, घरबेटीले हामीलाई एकदमै आफ्नो घर परिवार जस्तै गरेर राख्नुहुन्छ। मैले सबै काम गर्ने नै
पूजा गर्ने हामीले आफै गर्ने हो।
हजुर, भाँडा धुनेबाट लिएर झाडु पोछा सब घरको सरसफाइ पूजा गर्ने सबै म आफू गर्छु।
पूजा
खाना पनि तपाईँहरूले
घरबेटीको यति म किचनमा गएर त बनाएको छैन, तर हामीले गरेको यताउता सबै हामी चलाउँछौँ।
हाम्रो घरमा पनि खानुहुन्छ अनि हामी पनि उहाँको घरमा गएर खान्छौँ। हामी केही खुसी भयो भने चाहिँ उहाँहरूसँगै बसेर खान्छौँ, उहाँहरूले पकाउनुहुन्छ, बाहिर ल्याएर सबैजना बसेर खान्छौँ। अनि त्यहाँ खाइसकेपछि हामी गफ गरेर अनि भाँडा धोएर आफ्नो कोठामा सुत्न जान्छौँ। आफ्नै एउटै फ्यामिली जस्तै गर्नुहुन्छ, किनकि उहाँको छोराछोरीहरू टाढा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ। उहाँहरूले चाहिँ हामीलाई आफ्नै छोराछोरी जस्तै गर्नुहुन्छ। हामीले पनि उहाँहरूलाई मेरो दोस्रो आमा बुवा चाहिँ मैले उहाँहरूलाई भन्छु।
हुन्छ, अब हामी यहाँबाट छुट्टिँदैछौँ। एकैछिनपछि सवारी आउँदैछ, हाम्रो गाडी आउँदैछ, हामी त्यही गाडीमा सबै हाम्रो टिम नै फर्किँदैछौँ होइन। लालीगुराँस.com हेरेर बस्नुहुने आम दर्शकलाई तपाईँको पहिलो अन्तर्वार्ता पनि लालीगुराँसबाटै आएको हुनाले के भन्नुहुन्छ?
अब लालीगुराँसलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो अन्तर्वार्ता तपाईँहरूको युट्युब च्यानलमा हालेर मलाई धेरै माथि सबैजनाले चिन्नुभएको छ मलाई, र यतिले मात्र पुग्दैन, अझै दर्शकहरूलाई चिनाउनु छ म को हो, म के हो, मैले के गर्छु, के गर्न चाहन्छु भन्ने मेरो चाहिँ एकदमै ठुलो सपना छ। यो सपनालाई चाहिँ पुरा गर्ने तपाईँहरूको हातमा छ। त्यसैले तपाईँहरूले जति साथ सपोर्ट सहयोग गर्नुहुन्छ म त्यति नै माथि र अब्बल बन्नेछु। त्यसैले तपाईँहरूले पनि यो भिडियोहरू हेरेर सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई देश तथा विदेशमा पनि पुर्याइदिनु होला। उहाँबाट पनि मलाई सहयोगको अपेक्षा हुन्छ, त्यही भन्न चाहन्छु। हजुर।
हुन्छ, धेरै धेरै धन्यवाद। अहिले पछि म कुराकानी गरौँ।
धन्यवाद।
तर सायदै ती आँसुमा मेरो सफलता लुकेको रहेछ। आज मलाई त्यही लाग्छ। म भन्छु आँसु अझ झर, किनकि म सङ्घर्षसँग खेलेकी छोरी हुँ, सङ्घर्षसँग लड्दै आएकी छोरी हुँ, हरेस खाँदिनँ। त्यसैले म मेहनत र परिश्रम आफूले सक्दासम्म, मेरो खुट्टाले, मेरो हातले, मेरो शरीरले मैले सक्दासम्म मेरो देश, मेरो राष्ट्र, मेरो क्षेत्रको लागि आफूले सक्ने योगदान, आफूले गर्ने परिश्रम र मेहनत म दिइरहनेछु। र म दुखी गरिब असहायलाई सम्मान गर्छु। सम्मान मात्र होइन, सायद मेरो जीवनमा केही परिवर्तन आयो भने उहाँहरूलाई मेरो जीवनको केही आम्दानी म उहाँको नाममा समर्पण गर्नेछु। यो मेरो बोली मात्र होइन, यो मेरो सङ्कल्प हो। म आफू मात्र सफलताको शिखरमा पुग्न चाहन्न। मेहनत र सङ्घर्षले अगाडि बढ्न खोज्नुहुने मेरो आदरणीय आत्मीय मेरो साथीहरू र मेरो विद्यार्थी भाइ बहिनीहरू, उहाँहरू सबैलाई म सँगसँगै मेरो हातमा, मेरो साथमा लिएर म अगाडि बढ्नेछु। किनकि शिक्षा जति दियो त्यति नै धेरै ज्ञान प्राप्त हुने हो। म एउटा नेपाल आदर्श क्याम्पसकी एजुकेसनल विद्यार्थी हुँ, त्यसैले यो कुरा मलाई थाहा छ र मैले यही कुरालाई अपनाएर अगाडि बढिरहेकी हुँ। र विद्यार्थी भाइ बहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने यो कुरा, यो भनाइ तपाईँहरूले पनि घमण्डका साथ स्वीकारिदिनु होला। शिक्षा जति आफूले अरूलाई दिन सक्यो त्यति नै धेरै ज्ञान प्राप्त हुने हो। त्यसैले तपाईँहरूले पनि जानेका केही सिपहरू छन् भने, केही कार्यहरू छन् भने आफ्नो साथीहरूलाई सिकाउनुहोस् र आफू पनि शिक्षित हुनुहोस् र अरूलाई पनि शिक्षित गराउनुहोस्। यसरी नै हामी अगाडि बढ्न सक्छौँ र हाम्रो स्मार्ट सिटी वालिङमा चाहिँ हामी एउटा स्मार्ट विद्यार्थी पनि हुन सक्छौँ। र म जस्तै मेरा हजारौँ भाइ बहिनी विद्यार्थी उहाँहरू पनि म जस्तै एउटा एक्स्ट्रा अर्डिनरी हुन सक्नुहुन्छ मलाई लाग्छ। र म यही माझ सम्झिन चाहन्छु मेरो आदरणीय आमा, मलाई यहाँसम्म पुर्याउनु हुने, मलाई हौसला दिनुहुने मेरी आमा, मेरी बुबा, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यही सँगसँगै मलाई उहाँहरूको साथमा, उहाँहरूको काखमा राखेर आज यो स्थानसम्म यहाँसम्म सक्षम बनाउने मेरो आदरणीय गुरु मुक्ति प्रसाद पाण्डे सर र भगवती म्यामलाई पनि म धेरै धेरै हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसपछि मलाई यो क्षेत्रमा मलाई संलग्न गराउनुहुने मेरो आदरणीय गुरु दिलीप थापालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सङ्घर्ष गर्न सिकाउनु भयो, यहाँसम्म पुर्याउनु भयो, विभिन्न विभिन्न परिस्थितिहरूसँग लड्न सिकाउनु भयो, त्यो बावजुद पनि हारमा पनि जित हुन्छ भन्ने कुरा सिकाएर मलाई यहाँसम्म ल्याउनु भयो। मेरो आदरणीय गुरु दिलीप थापालाई पनि म सम्झन चाहन्छु। र हामीहरूमा आइरहनु भएको छ दिलीप प्रताप खाँड सरलाई पनि म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसपछि मलाई सर्वप्रथम त मैले सानैदेखि पढेको स्कुलबाट सम्झिन चाहन्छु। मलाई कलम चलाउन नजान्दा पनि, कपुरी क लेख्न नजान्दा पनि मलाई सिकाउनु भयो मेरो आदरणीय स्कुल, आदरणीय गुरु अमिलथुङ स्कुललाई म धेरै सम्झिन चाहेँ। त्यसपछि त्यो स्कुलमा चाहिँ म 5देखि 5सम्म मात्र पढेकी हुँ। त्यसपछि म 6बाट चाहिँ मेरो भुम्रे माध्यमिक विद्यालयमा पढेकी हुँ। उहाँको गुरुहरूलाई पनि म हृदयदेखि नै सम्मान गर्न चाहन्छु। मलाई नृत्य क्षेत्रमा नभएर खेल क्षेत्रमा पनि उहाँहरूले धेरै योगदान गर्नुभएको छ, धेरै हौसला प्रदान गर्नुभएको छ। म उहाँहरूलाई पनि धेरै हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहेँ। त्यसपछि अहिले म जुन स्थानमा उभिएर बोलिरहेको छु, यो मेरो लागि मन्दिर सरह नै हो र यहाँ मलाई पढाउनु हुने मेरो आदरणीय गुरुवर्ग, उहाँहरू मेरो भगवान्हरू नै हो। म उहाँहरूलाई भगवान् सरह नै मान्छु। यो स्कुललाई पनि मैले धेरै सम्झिन चाहन्छु। यहाँ सरहरूले गर्नुभएको मेरो लागि योगदान मैले मेरो जीवनमा कहिल्यै पनि बिर्सिने छैन। एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो प्रिन्सिपल होमकान्त सर, ध्रुव सर लगायत मुक्ति प्रसाद पाण्डे सर अनि टिकराज सर, सम्पूर्ण सरहरूलाई मैले धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। मलाई यो अवसर दिनुभयो। म लगायत यो स्कुलले विभिन्न अपलिपका विद्यार्थीहरूलाई पनि फ्रीमा पढाउनु भएको छ। उहाँहरूलाई आवश्यक समस्या परेको कुराहरू उहाँहरूले प्रदान गर्नुभएको छ। यसको लागि म मात्र होइन, हाम्रो स्याङ्जा जिल्ला नै उहाँहरूको योगदानको लागि आभारी छ। र त्यसैले म के भन्न चाहन्छु भने विद्यार्थी भाइ बहिनीहरू, शिक्षा मात्र नभएर आफूसँग भएको एक्स्ट्रा कलाहरू यस्तो तपाईँहरूलाई गर्न समस्या छ भने, तपाईँको घरहरूमा समस्या छ भने मसँग आउनुहोस्। मैले तपाईँहरूलाई केही पैसा पनि लिँदिनँ, केही चाहिँदैन मलाई। तपाईँहरूलाई मैले सिकाउन पाएँ, मलाई त्यही ठुलो कुरा हो। त्यसैले तपाईँहरू मसँग सम्पर्क गरेर मसँग जे तपाईँहरूले मैले जानेको कुरा तपाईँहरूलाई म सिकाउन सक्छु, त्यो सबै म हेल्प गरिरहनेछु। र समय पनि अत्यन्तै कम छ, म धेरै बोल्न पनि चाहिनँ। र मैले रिद्धि सिद्धि हाम्रो सरको संस्थालाई पनि सम्झिन चाहन्छु। मैले इन्डियामा गएर जितेर आउँदाखेरि पनि उहाँको संस्थाले हामीलाई धेरै सम्मान गरेको थियो। उहाँलाई पनि म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। र म धेरै नबोलिकन मेरो दुई चार शब्द यहीँ नै टुङ्गाउन चाहन्छु र यो माइक्रोफोन टिकराज सरको हातमा हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
अस्मितालाई सम्मान भइरहेको छ, सबैले जोरदार तालीले हौसला दिनुहोला। यसै क्रममा मेची महाकाली बुहारी संयुक्त आवासको तर्फबाट आदरणीय मेयर दिलीप प्रताप, ओके, यो प्रमाणपत्र। अब यो आयोजकको तर्फबाट दिलीप प्रताप खाँड मेयर साहबलाई सम्मान गर्ने कार्यक्रम रहेको हुँदा म होइन, हजुरलाई आयोजकले दिएपछि त मैले नाइ भन्नु भएन,